Hi guys, welcome back to our YouTube channel. I hope everyone is fine. अब इङ्ग्लिस प्र्याक्टिस गरिरहनु पऱ्यो नि त।
English practice.
I hope everyone is fine. We are also fine, होइन गाइस? सो आज चाहिँ हामी एकदमै धेरै खुसी छौँ, किनकि आज हाम्रो एकदमै महा ठुलो दिन हो, होइन? भनिन्छ नि, मान्छेको जबसम्म आश रहन्छ तबसम्म, जबसम्म सास रहन्छ तबसम्म आश पनि रहिरहन्छ, होइन?
तबसम्म आश
त्यस्तै गरेर हामी पनि एकदमै ठुलो आश बोकेर हामी चाहिँ यहाँ
यहाँ आइपुगेका छौँ, आजसम्म बाँचेका छौँ।
आइरहेको छौँ, होइन गाइस? अनि हामी चाहिँ गोलुलाई लिएर अब सायद नेपाल छोड्छौँ होला यार। गाइस, प्लिज, हाम्रो हुन त नेपालमा हामी कति बस्नु, होइन? अब हाम्रो अमेरिकामा खाँचो छ। ओके र गाइस, सुसु भन्नु त, तिमी त नजाने, तिमीलाई त अमेरिका मनै पर्दैन भनेको कि हामी त जान्छौँ हेर।
नेपालै बस्नु भन्छ।
गाइस, होइन, अब सर्टकटमा भन्नुपर्दा आज चाहिँ हामी डिभीको रिजल्ट चेक गर्न गइरहेको छौँ। अस्तिको पालि परेन, हामी निराश हौँ, एक वर्षसम्म टोलाएर बस्यौँ। अब केही छैन।
नेक्स्ट टाइम हामी हार मान्दै छैनौँ भनेर चाहिँ हामीले आफ्नो मनलाई शान्त राखेर फेरि पनि डिभी पऱ्यो। अब
यो पालि नै निराश चाहिँ नपारिदिनु होला प्लिज, किनकि यस्तो जनता अमेरिकाले गुमायो भने त सक्यो, रिग्रेट हुन्छ अमेरिकालाई, होइन? हामी जस्तो जल्दो बल्दो युवालाई छोडेर को कोलाई लिएर जाने हो थाहा छैन।
जल्दो गर्नुहुन्न अब हजुरले।
यार।
बुढापाकालाई चुज गरेपछि।
दिदी फेरि काम गर्ने यस्तो धेरै जाँगर यस्तो मान्छेलाई छोड्नु भयो भने तपाईँलाई एकदम घाटा लाग्छ, हेर्नुहोस्। हामी भनेको 24
होइन, म अमेरिका भाडा मोच्छु।
हामी भनेको जतिखेर पनि काम गर्न तयार हुने मान्छेहरूलाई छोड्नु भयो भने तपाईँलाई घाटा लाग्छ, हेर्नु। हामीलाई चाहिँ सर्लक्कै उठाएर लानु पर्यो, त्यो हो हाम्रो चाहना। दाजुभाइलाई पनि छोडिदिनु भयो भने हुन्छ, दिदीबहिनीलाई चाहिँ उठाएर लानै पर्यो, हेर्नु।
कपल्समा भरेको लास्टमा दिदी बहिनी उडिरहेको। कपल्स भरेको लास्टमा।
अमेरिका जाने भने कपाल पनि कलर गरिरहनु भयो, आयो खैरे बन्ने भनेर, होइन गाइस? तपाईँ
कपाल खैरे पारेको काम लाग्छ नि केटो।
भगवान् प्लिज, योपालि अस्ति त मैले अस्ति नै है डिभी परोस् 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 भने दिव्या तैँले यसो के भाकल साकल राख्यो भने सुनेको थिएँ त अमेरिकाको जानलाई।
राखेन, के गर्नु, भगवान्ले सुन्नु भयो, भगवान् सबै भन्छ नि।
भाकल एउटा कुखुरा त्यतिखेर गएँ है, कुखुरा चढाउनु भन्दा थियो दिव्याले, होइन? बरु म खान्न, चढाउँछु एउटा लोकल कुखुरा भाले भनेर भन्दा थियो, बिचरा भालेको पनि बलिदान नजाने भयो है।
त्यही भएर।
दिव्या।
त्यो सबैजना प्रे गरिदिनु होला, होइन, यो ट्विन्स कपाल।
अब हामीलाई अहिले डिभी पऱ्यो भने ठिक्क हुन्छ, किनकि बच्चा नि अब हुर्किहाल्यो।
ठ्याक्कै स्कुल लाने बेला।
म त अमेरिका गयो भने त स्कुल सरलक्कै हालिदिइहाल्छु, तँ चाहिँ अब घरमा म कमाउन जान्छु। ठिक्क बेला पऱ्यो हौ, ठिक्क बेला छ हौ। योपालि डिभी पऱ्यो भने त साह्रो सजिलो हुन्छ यार, म कमाउन अँ, तेरो चाहिँ बिहा बेला भएन नि फेरि।
ठ्याक्कै स्कुल हाल्ने बेला पनि भयो नि है। मजाले खेल्छ नि त्यहाँनिर चिप्लेटी चिप्लेटी।
अमेरिकामा त ठाउँ ठाउँमा प्ले ग्रुपहरू हुन्छ, प्ले ग्राउन्डहरू हुन्छ नि त ठाउँ ठाउँमा।
चिप्लेटी पिङहरू खेल्दै बस्छ नि।
डिभीको रिजल्ट आयो भने कसले भनेको?
अँ, भयो तपाईँको?
आएकै छैन, भनिदिनु त अनि, देखाउँदैन त के हो?
त्यो एउटा दाइले भन्नुभयो।
भन्नु भने मिल्दैन त।
ला, डिभीको रिजल्टै आएन क्या हो? भएन रे दाजु।
अँ, दाजु।
चेक गर्दैछु यहाँ।
चेक गर्दै हुनुहुन्छ। उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ, होइन?
वर्षौँदेखि कति चेक गर्दैछु।
उहाँको चाहिँ फेरि प्लस टूको कार्डै हराएर मेरो आश गर्नु।
ए, तेरैमा डिपेन्ड।
ला, डिपेन्ड हुनुहुन्छ। लास्टमा भएन।
दिदीले भनेको मान्नु है, छोडेर जान दिदी।
फेरि म त एक्लै सिङ्गल भनेर।
I married काटेर दिदीले सिङ्गलमा हालिदिएन नि फेरि।
2 दिन बाँकी छ भनेको छ, सुन्नु त छैन।
ए, पुरा पुरै सुनेको छु मैले दाइको, 2 दिन बाँकी छ रहेछ।
सुन है।
ए गाइस, हामी यति धेरै एक्साइटेड भएको, अझै 2 डेज बाँकी। ल, खतम।
ल, 2 दिन बाँकी छ, सबैजना प्रे गरिदिनु होला सबैजनाले।
जो जो हाम्रो अमेरिकामा हुनुहुन्छ, जो जो हाम्रो देश विदेश नेपालमा, सबैजनाले प्लिज प्रे गरिदिनुहोस् यो ट्विन्स कपललाई चाहिँ जसरी पनि अमेरिका छिराउनु पर्यो, भित्राउनु पर्यो भनेर, होइन?
ल, मेरोले पुरै रिटर्न यो काम लागेन।
मलाई काम हराएर, मैले तपाईँलाई काम हराउनु जमाना बदलिसक्यो।
डिभी पऱ्यो भने फेरि
डिभी पऱ्यो भने त यिनीहरूले कति हेर्नु गर्ने?
दिव्या हो, दिव्याको त सेवा गर्नु फेरि लाँदैन दिव्याले अमेरिका।
म एक्लै गएँ के हुन्छ है?
होइन, म त सोचेँ कि साँच्चीकै होला, एक्साइटेड भएर हेरेको होइन रहेछ।
अमेरिका जान मन छ भने।
होइन रहेछ, अझै टाइम छ है, एक दुई दिन बाँकी छ आउनलाई।
म त अस्ति नै होला।
एक्साइटेड भइरहेको छ।
हो, म त राति नसुती बसेको, कहिले बिहान होला रे हेरौँला भने।
होइन, अस्ति हामी हस्पिटल जाँदा त्यहाँ डिभी परेको कतिजना लाइन बसिरहेको थियो कि इन्टरभ्यूको लागि, बिचरा कति लाइन थियो कि।
डिभी परेको इन्टरभ्यू?
अनि इन्टरभ्यू लिन्छ त।
अनि रिजल्ट आएन, कसरी इन्टरभ्यू?
अब यो पहिलाको के, पहिलाको।
यहाँमा पहिलाको बल्ल यो वर्ष
टाइम लाग्दो रहेछ क्या, एक वर्ष डेढ वर्ष त्यो लाग्छ रहेछ टाइम। कसैको कुनै कुनै छिटो यसो हो, कसैको छिटो पनि हुनसक्छ, कसैको ढिला पनि हुनसक्छ रहेछ।
त्यस्तो पो हो कुरा। लु गाइज, प्लिज, अझै 2 डेज त बाँकी नै रहेछ होइन। प्लिज, डिभीको योपालि चाहिँ धेरै ठुलो आश बोकेर बसेको छु होइन मैले। प्लिज योपालि निराश नगरिदिनु होला भन्न चाहन्छु गडलाई। दिव्या, के भन्न चाहन्छु?
म त के भन्नु
म झन् सुत्केरी मान्छे, मैले भनेको पुऱ्याइदिनु भन्न।
म त सुत्केरी मान्छे, मेरो त बच्चा नि सानै छ, मलाई चाहिँ पार्दै हुन्थ्यो भने।
दिव्याले मलाई चाहिँ पारिदिनु भन्दा।
चाहना विकल्प तपाईँ के चाहना छ?
अब तिमी गयो भने म पनि जाने हो भन्नुहुन्छ अहिले।
म लगिरह्यो भने।
दिव्याको भाउ पर्छ है, तपाईँ दिव्याको अर्डर चाहिँ मान्न नछोड्नु।
अनि 2 दिन बाँकी त।
2 दिनसम्म सक्दो सेवा, सक्दो सेवा गर्नु पर्यो।
अहिलेदेखि कुट्न थालिसक्यो।
सङ्कल्पले त छुट्टै भर्नु भयो, सङ्कल्पलाई त अरू चलाउनु नमिल्ने
ए, तिमीहरू त दुईजना बुढाबुढी छुट्टै छुट्टै भएर है। मैले त आश छ नि, त्यो भने एउटा पनि परेन, अर्को त ल अर्को त छ नि भन्ने हुन्छ नि। आफू त आफै पनि भएछ आफै। गाह्रो छ।
कति हाँसेको है फेरि।
के गर्नु, +2 पढेर नि भाउ बढ्दो रहेछ त्यो।
म यहाँ ब्याचलर पढेर छोडेको मान्छे म चाहिँ फेरि।
ब्याचलर पढेको थिएँ।
किन छोडा होला?
पढाए भए पनि हुन्थ्यो कन्टिन्यू।
पढाइ भए पढाइ पढाइ हुन्थ्यो होइन, छोडियो।
त्यही रिग्रेट भइरहेछ।
रिग्रेट चाहिँ हुन्छ, अब हुँदो रहेछ है छोड्दाखेरि। केही छैन गाइस, अब बच्चा भइहाल्यो। अब बच्चालाई स्कुल हालेर म पनि सँगसँगै स्कुल जानु पर्ला जस्तो लागिरहेको घरि।
हो त, अब स्कुल बच्चालाई पनि पढाउने, आफू पनि गऱ्यो भने हुन्छ त। फ्रीमा पनि पढाइन्छ, पैसा नि तिर्नु परेन, बच्चा पनि हेऱ्यो, बच्चालाई पनि पढाइयो।
हेरेर बस्ने लागि। मेरो छोरा कहाँ छ?
त्यसो अब आफू भयो भने चाहिँ आफ्नो बच्चाको रेखदेख चाहिँ हुन्छ। अब अरूको भरमा तर आए त्यो अरूको भर लाग्दैन, विश्वास लाग्दैन भने होइन। अब यसो अरूको बच्चा पनि पढा, गु पनि सोर।
ए, आची साची पनि सोध्नुपर्छ र भनेर।
होइन, अलिअलि हेर गर्नुपर्छ नि।
अलिअलि रे? कस्तो अलिअलि भनेर चाहिँ?
होइन, जस्तो अब यस्तो पिजीहरूलाई पढाएपछि त्यही त हो नि होइन। अन्त त्यो बच्चाहरूलाई को स्कुल पढाउनु भएपछि बच्चाहरूको सिँगान तिगान पुछ्नु पऱ्यो, आची साची पिसाब सिसाब, डाइपर चेन्ज गरिदिने, खाजा खुवाइदिने। मैले पहिला गरेको छु।
सोर्दा त सुक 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 हुन्छ।
मैले पहिला गरेँ हो नि त, म त हो भगवान्, हार माने मैले अनि।
मुझसे ना हो पाएगा।
हो, अनि च्याच्यारा चिचुर रोको रोके गर्ने, एउटा शान्त गरे अर्को रुन्छ, एउटा शान्त गरे
तेरो छोराले हेरे, टुलु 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 टुलु।
त्यो माथि त्यो सिँगान त्यारेर पानी त्यस्तै बाबा।
त्यो मेरो छोरा धन्न सिँगान त्यारेर आउँदैन।
लासु गर्यो। ओहो, त्यही त।
फेरि त सुजु, तिमीलाई प्र्याक्टिस हुन्छ। गाइस, त्यही नै हो, हामी चाहिँ अब यो वर्ष चाहिँ यति धेरै आशा लिएर बसेको छौँ है। अब के हुन्छ थाहा छैन, जे होस् अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अब के गर्नु?
यो भगवान्को हातमा त सबै कुरा। हामीले उहाँलाई नै सुम्पिदिएछौँ, उहाँले के गर्नु?
जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर होइन।
तिख्रामा हो, तिख्रामा। मेरो बेबीलाई चाहिँ सुई लगाएको क्या, ऊ चाहिँ पुरै कस्तो उसलाई गाह्रो भइरहेको छ है। रातभरि सुतेन है, रातभरि मलाई नि सुत्न दिएन, यस्तो रिस उठ्यो होइन। एकचोटि त मैले थचक्कै भुइँमा राखेँ, ला सुत भनेर।
मलाई कराउँथिस् नि हो, त्यस्तै हुन्छ त्यो।
ए, हातै
यत्रो बच्चा, सानो बच्चासँग के रिसाइरह भन्थ्यो होइन, यस्तो रिस उठ्छ नि आफूलाई पनि, यस्तो गाह्रो भएर आउँदैन, आफू पनि सुत्न पाउँदैन, यस्तो थकित भएर आउँदैन। मलाई कति कराउँथ्यो दिव्याले चाहिँ, यत्रो बच्चासँग के रिसाइरह झगडा भन्थ्यो होइन। अब आफ्नो पालो आएपछि थाहा पाइस् नि, के को यत्रो बच्चा।
त जस्तो चाहिँ रिसाएको छैन है म। बिचरा काइन्डसँग रिसाउँछ है, बिचरालाई कराएको चाहिँ।
यार कति दुःख दिन्छ त, अनि नरिसाइ के गर्नु त अब।
ए, युरिनमा तर राख्यो नि केटो।
मुत्नु भ्याइसक्यो।
होइन, त्यही पनि तर राख्यो, फेरि मुत्यो भने फेरि दह बनाउँछ त त्यसले।
पोखरी, माछा
मेरो छोरा फेरि होइन, त्यहाँ पुरै भ्यात्तै, तलसम्म भ्यात्तै हुन्छ कि उसले चाहिँ।
के हो तिम्रो पानी त के पुरै कति धेरै गर्छ यार यो केटाले फेरि। गाइस, अब हामी चाहिँ के गर्नु होइन, यस्तै छ जिन्दगानीको गोरेटोमा। अब हाम्रो नेपाल बसाइ कहिलेसम्म हो थाहा छैन। अब लामै हुन्छ कि छोटो हुन्छ थाहा छैन। सुजन, तिमी त अब यहीँ बस। हाम्रो सुजनको चाहिँ
म चाहिँ यसो सोचिरहेको थिएँ बिहेभन्दा अगाडि चाहिँ होइन, अब जुन देश भयो भने जान्छु, एकचोटि जान्छु अनि त्यसपछि बिहे गर्छु भनेर सोचिरहेको थिएँ।
मैले पनि सोच्नु त त्यही सोचेँ हो, तर के भयो भयो।
लकडाउनले गर्यो जे गर्नु, जिन्दगी परिवर्तन गराइदियो।
जे गर्नु लकडाउनले गर्यो। मेरो पढाइ बिचमा आधा अधुरा छोड्नुको रिजन पनि यो लकडाउनै हो होइन।
लकडाउन नै हो,
लकडाउनले गर्दाखेरि पढाइ पनि डामाडोल भयो, त्यसपछि पढ्नै बिर्सेँ होइन, त्यतिकै छुट्यो छुट्या छुट्या भयो। अनि त्यसपछि
त्यसो हाम्रो चाहिँ लकडाउनले गरेर नि जिन्दगी परिवर्तन भयो कि
बिहेको कुरा निस्क्यो, अब लु जा चट मग्नीपट्टि बिहा भनेर गरिहाल्यो होइन। अनि अब यस्तै भयो, के गर्नु
रिग्रेट भइरहेको क्या हो।
अब सानो देश होइन, सिधै ठुलै देश जा भनेर होला कि सायद, त्यही भएर होला होइन। अब गाइस के गर्नु, यस्तै छ जिन्दगानीको गोरेटोमा। अब हामी पर्खाइमा छौँ, अब डिबी कहिले पर्छ होइन, डिबी कहिले भयो, कहिले रिजल्ट आउँछ भनेर चाहिँ पर्खाइमा छौँ। हेर्छौँ हामी के हुँदो रहेछ हाम्रो बच्चाहरूको फ्युचर, र अब हजुरहरूले निर्धारण गर्नुहुन्छ।
हजुरहरूकै हातमा छ यो, प्रभुको हातमा छ यो हाम्रो बच्चाको भविष्य चाहिँ होइन। अब हाम्रो भविष्य त यस्तै भइहाल्यो, अब के गर्नु।
अब अमेरिका गयो भने त तेरो भविष्य पनि चेन्ज भइहाल्यो नि, त के बुढी भइसक्यो जस्तो लागिरहेको क्या।
छैन।
यस्तो खतरनाक मोमेन्ट।
सानी के भयो बाबा, के भयो?
मम्मी मुझे माँ के पास जाना है।
अम्मो के भयो बाबा?
रोजो रोजो
अम्मो नि बच्चा
मम्मीको अनुहार देखेँ कि होइन, उहाँ उहाँ गरेर रुइहाल्छ। मम्मीलाई चाहिँ चिनिहाल्छ हाम्रो दियांश बोरोले चाहिँ। लुगा नि सानो भएछ केटो तपाईँ त अब क्वार्टर भएछ।
हेर्नु सब सानो सानो भइसक्यो, क्वार्टर बाउला भइसक्यो बिचरा।
कति छिटो छिटो ठुलो भएको है आजभोलि बच्चाहरू, तर प्रायः धेरै त सबै बच्चाहरू आजभोलि कस्तो ठुल्ठुलो नै हुन्छ हुन चाहिँ होइन। के भयो गोलु? अनि कतिजना चाहिँ कति ठुलो भन्न भएको हुन्छ होइन।
आम्मो
हाम्रो दियांश चाहिँ जन्मिँदा नै ठुलो 4 केजीको थियो, त्यो भएको भएर पनि हाम्रो दियांश चाहिँ अहिले कति केजी छ, कतिजना कति केजी छ भनेर सोध्दै हुनुहुन्थ्यो होइन।
7.5।
7.5 केजी हुन्छ, त्यो पनि 2 महिना 2.5 महिना भयो भने होइन। के भयो मम्मीलाई हेर्दै रोको हेर न, मम्मी मम्मी भनेर रुँदा
बाबा आम्मो नि त नि मेरो सानी कसरी रोक्यो त नि?
मम्मीको अनुहार हेरी हेरी रुँदा भयो त।
अम्मो हेर्नु छड्के नजरले हेरिदिन्छ फेरि, के गर्नु, छड्के नजरले हेरेको बाबा। ओले ले ले
मलाई छोडेर बस्ने गरेर कालु
भयो बाबा, भयो ल भयो, आउँछ नि आ।
लो आजो आजो
अम्मो नि त नि ओले बच्चा, मेरो बच्चालाई रुवाएर म कसरी बाँच्न सक्छु भनेर जस्तो। आऊ सानी आऊ, कहिले होला आऊ भन्नु बित्तिकै दौडेर आउँथ्यो।
क्या कति चित्त दुखाइ दुखाइरहेको तैँले। सानो उता हेर, मामु हेर, मामु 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 मामु
मेरो छोरा चाहिँ लुगा सानो भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ के कुर्ता हो कि के हो जस्तो भइरहेछ।
क्वार्टर भइसक्यो, धेरै लाउनै पाएन यार। अब यति काटिदिनु अनि टी सर्ट बनाइदिनु। ए हो दिव्या, यति काटिदिनु अनि टी सर्ट बनाइदिनु।
ए रोयो मेरो छोरा त्यो।
ओ।
सो कसले हजुरहरूले डिबी भर्नुभएको थियो, कसको डिबी पर्नेवाला छ होइन। दिव्या र काव्यले चाहिँ आज डिबीको रिजल्ट आयो भनेर चाहिँ मलाई हामीले झस्कायो, तर आउन चाहिँ आउन लाग्यो जस्तो लाग्दैछ है। किन भन्दा अब आज 4 गते भोलिसम्ममा रिजल्ट आउँछ जस्तो कुरा छ, रिजल्ट आउँछ पनि होला। कसको रिजल्ट आयो हुन चाहिँ अब नेपालमा खास नेपालीहरूले केही न केही अप्सन चाहिँ खोज्नुपर्ने अवस्था नै आएको छ, किन भन्दा देशको परिस्थिति यस्तो छ होइन। अब त्यही पनि एउटा अपर्च्युनिटी, एउटा चान्सेस, एउटा उसले युएसले एउटा राम्रो अपर्च्युनिटी दिएको हो, जसले चाहिँ एउटा डिबी मार्फतै भए पनि, एउटा लकी ड्र मार्फतै भए पनि जान पाउँछस् भनेर चाहिँ एउटा होइन अपर्च्युनिटी दिनुभएको छ। सायद तपाईँहरूको कसले भर्नु भएको छ, कसको चाहिँ अब कन्फर्मेसन कोड रेडी बनाएर राख्नु होला, डिबीको रिजल्ट आउँदैछ। अनि त्यसपछि चाहिँ त्यही नै हो, हामी ट्विन्स कपाल फ्यामिलीमा चाहिँ होइन सङ्कल्प चाहिँ अलिकति एकदमै धेरै उसलाई बिरामी भएको छ। हामी ब्लगमा सबैजना कन्टिन्यू आउनु नआउनुको रिजन पनि सङ्कल्पलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ। उसलाई चाहिँ ज्वरो रुगाखोकी आइरहेको छ। अनि बाबुलाई पनि खोप हालेको भएर बाबुको पनि अलिकति एक दुई दिनसम्म चाहिँ उसलाई सुत्नको लागि गाह्रो बनायो। उसलाई चाहिँ भनौँ न रोइ नै, अनि राति चाहिँ उसलाई गाह्रो बनाएको भएर हामीले चाहिँ बाबुलाई नै धेरै टाइम दिनुपर्ने अवस्था पनि आयो। सबैजनाले हाम्रो हामीलाई हाम्रो मनमा लागेको क्वेसन केही छ अथवा सोध्नुपर्ने केही छ होइन, ट्विन्स कपाल फ्यामिलीको बारेमा चाहिँ केही छ जस्तो सोध्नु क्वेसन छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला। अनि हामी निरन्तर तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा गर्दैछौँ, गरिराखेको पनि हुन्छौँ होइन। अनि त्यही नै हो, लाइफ हो होइन, अप्स एन्ड डाउन हुन्छ, कहिलेकाहीँ पर्सनल्ली हुन्छ नि, पर्सनल्ली कुराले, पर्सनल्ली आफ्नो फ्यामिलियर कुराले गर्दाखेरि पनि, सानोतिनो कुराले गर्दाखेरि पनि हामीलाई चाहिँ ह्याम्पर गरेर डिस्टर्ब गरेर हुन्छ केही न केही कुरामा। एउटा मान्छे न हो होइन, केही न केही कुरामा चाहिँ फेमिलियर मतलब भनौँ न सानोतिनो कुराले अल्झिराखेको हुन्छौँ। त्यही भएर कन्टिन्यू हामी तपाईँहरूसँग जोडिन नसक्नु रिजन त्यो पनि हो। सङ्कल्पलाई चाहिँ देख्न सक्नुहुन्छ, बाबु च्यापेर बसिरहेको छ। तँलाई कस्तो छ अहिले?
अलिक ठिक भयो, 2-3 दिनसम्म त लास्टै गाह्रो बनायो।
यसलाई चाहिँ एकदमै धेरै गाह्रो पनि बनायो एक दुई दिनसम्म चाहिँ होइन।
अहिले पनि गाह्रै भइरहेको छ, जाउँ लास्टै उठेको कति सुत्नु भने
अनि बाबुलाई नरी नि त मलिन्छ गाह्रो भयो बेलामा
त्यो होइन, यसलाई सुताउँछु म पनि सुत्छु, योसँगै सुत्छ भनेर
रेस्ट गर्न त। त्यही नै हो, सङ्कल्पलाई चाहिँ एकदमै धेरै गाह्रो बनाइरहेको छ होइन। अनि मलाई पनि अलिअलि ज्वरो रुगाखोकी आएको थियो, मलाई चाहिँ
मौसम चेन्ज हुन आँटेर होला कि अब यो के भन्छ गर्मी एकदम धेरै लाग्न आँटेको छ नि त,
एक वर्ष दिन हल्का बिरामी त हुनुपर्छ हुनु चाहिँ होइन, किन भन्दा
हुनुपर्छ। तर लास्टै गाह्रो बनाइसक्यो, 2-3 दिन भइसक्यो, अति धेरै गाह्रो बनाइसकेको छ। तर केही छैन,
छोरो सुतेको हो,
छोरा सुतेको छ। केटालाई बिहान उठ्नु बित्तिकै घुम्नु लैजा कि लैजा भन्छ, अनि घुमाउनु लगेर
घुमाउनुपर्छ उसलाई। अनि काव्या दिव्याले चाहिँ होइन डिबीको रिजल्ट हेर भनेर चाहिँ डिबीको रिजल्ट मलाई हेर्न लगायो।
आएन, आएको छैन,
भोलिसम्म आउँछ होला होइन, भोलिसम्म आउँछ। तैँ पनि परेछ छैन?
भरेको छ त, त्यो भरिरहनु त पर्छ। अब त्यो हुन्छ कि हुँदैन के थाहा खै।
त्यो लकको कुरा हो, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, केही छैन। अब भरि त राख्नु पऱ्यो नि त, आएको अपर्च्युनिटीलाई मिस गर्नु भएन। सकेसम्म चाहिँ अब परोसै भन्ने हुन्छ सबैको चाहना। त्यही नै हो। अब हाम्रो चाहिँ भनौँ न अब कतिपय कुराहरूलाई चाहिँ अब फेभरले पनि साथ दिनुपर्छ, लकले पनि साथ दिनुपर्छ। अनि यो चाहिँ
ए यस्तो हो, अब डिबी भन्ने कुरा अब यो वर्ष दिन खुलिबस्छ, त्यो अब फ्रीमा भएको चिज गरौँ न भन्ने कुरा हो। अब डिबी नै परोस् भन्ने पनि हुँदैन, परोस् भन्ने त कसलाई किन नहुनु र, पऱ्यो भने त ठिकै छ ल।
कतिपयको त डिबी पर पनि जान नपाउने केसेस पनि हुन्छ नि। डिबी परे पश्चात पनि धेरैवटा प्रोसेसिङहरू हुँदो रहेछ नि त, हुन्छ। किन भन्दा मेरो आफ्नै दिदीको चाहिँ, ठुली दिदीको चाहिँ, मतलब मेरो आफ्नो दिदीको चाहिँ डिबी पर्या हो क्या, फ्यामिलीहरूलाई नै डिबी पर्या हो। त्यसपछि त्यस्तै भयो, उहाँहरू पनि जान चाहनु पनि भएन, नजाने टाइपको पनि कुरा गर्नुभएको थियो। अब हुन त डिबी पर्दाखेरि हामीलाई चाहिँ पर्न भने नजाने भनेर हामी भन्ने पनि थिएन कुनै पनि एङ्गलबाट होइन। तर उहाँहरूले डिसाइड गर्नुभयो, प्लस धेरैवटा प्रोसेसिङहरू पनि हुँदो रहेछ। त्यही नै हो होइन। मेरो चाहिँ एकदमै धेरै ओठ सुन्ने र मलाई पनि कस्तो धेरै गाह्रो बनाएको छ। बाबु पनि यहाँ सुतिरहनु भएको छ। अब चाहिँ म चाहिँ अब अफिसतिर लाग्नु पऱ्यो।
के कुरा गर्दै थिइस् केटो?
त्यही हो, डिबीको कुरा नि रिजल्ट आएर काव्या दिव्याले झस्काइदियो मलाई। अनि म पनि सोचेर डिबीको रिजल्ट हेर्दै न्युजहरू हेर्दै बसिरहेको थिएँ क्या।
ए डिबी भन्ने कुरा वर्ष दिन खुलिबस्छ, परे त राम्रो पर्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
सपना कस्तो देखेछस् भन्ने कुरा हो हेर होइन।
ठिक छ, डिबी नै नपरे पनि नेपालमै पनि अब परिवारसँग रमाइया छ, बसिया छ, के छ होइन। तर डिबीको कुरा यस्तै हो। तर म कस्तो, हामी त धेरै समय भयो होला क्या यसरी, म चाहिँ
त सङ्कल्प कतिजनाले सङ्कल्पलाई यसले खासै बोलेको पनि देख्नुहुन्न होइन। म विकल्प धेरै बोलिरहेको हुन्छु, काव्य पनि अलिक कमै बोल्छ, तर आज चाहिँ एकदमै धेरै खुसी भएर बोलेको देखिरहेको छु। डिबीको रिजल्ट आउने भएर होला। म कम बोल्ने हो खासमा, तर आजभोलि हल्का म धेरै बोल्न थालेको छु, यो अलिक कम बोल्न थालेको छ। कारण अब कहिले को कता कहिले को कता पुगेको हुन्छ नि त, रिजन त्यस्तै हो। सो गाइज त्यही नै हो। अब हामी हजुरहरूलाई कि काहीँ डनलाई सुताउनु पर्ने भयो, त्यसैले म चाहिँ मस्त सुत्नु भएको छ उहाँ चाहिँ।
त मस्त
छोरो चाहिँ अर्को छोरोको
खेल्दा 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 यहाँ बाहिर के भन्छ, मलाई हिजो त कस्तो झुक्क्यायो क्या, के भन्छ त्यहाँ बिग मार्टमा गएको, गाडी नै गाडी थियो, त्यसमा कसले लुकी छिपी सिकाएछ है, लुकी छिपी गर्दैछु, केटो त एकछिन एकछिन गायब, कता गयो गयो, बोलाउँदा नि बोल्दैन, कहाँ गयो गयो, आत्ति आत्तिकन खोज्छु, कता गयो कता गयो, लास्टमा त गएर एटिएममा चुप लागि बसिरहेको रहेछ क्या। यो यस्तो बाटो भइरहेछ।
हेर्नुपर्छ नि त। त्यसो भए आजकल बच्चाहरूको धेरैवटा इन्सिडेन्टहरू, केसहरू, घटनाहरू घटिरहेको छ, त्यस्तो कुरा चाहिँ एकदम केयर गर्नुपर्छ है, त्यत्तिकै छोड्नु हुँदैन बाबुहरूलाई।